स्थानीय सरकारले कतै गाई भैँसी सुत्केरी भत्ता त कतै फरक क्षमता भएकालाई बैशाखी र चस्मा वितरण गर्ने कार्यक्रम ल्याएको कुरा पुरानो भइसक्यो। जेष्ठ नागरिक र गर्भवतीलाई प्रोत्साहन भत्ता वितरण त सामान्य जस्तै छ। पाँचथरको हिलियाङ गाउँपालिकाले भने अर्को नयाँ कार्यक्रम ल्याएको छ, जेष्ठ नागरिकलाई दाँत लगाइदिने।
हिलियाङमा दाँत फुक्लिएका वृद्ध वृद्धालाई गाउँपालिकाले नक्कली दाँत उपहार दिन थालेको हो। प्रदेश सरकारसँगको साझेदारीमा गाउँपालिकाले दाँत नभएका 60 वर्षमाथिकालाई पूरै दाँत फेरिदिने र त्योभन्दा कम उमेरकालाई शिविर सञ्चालन गरेर आवश्यकता अनुसार दाँत फेरिदिन सुरु गरेको छ।
यसको मुख्य उद्देश्य भनेको चाहिँ हामीले यहाँका ज्येष्ठ 60 वर्षभन्दा माथिका चाहिँ ज्येष्ठ नागरिकहरूलाई दाँत उखेल्नेदेखि लिएर पुरै दाँत नभएका चाहिँ ज्येष्ठ नागरिकहरूलाई हामीले सेट दाँत चाहिँ दिने र त्यसले चाहिँ एक सेट दाँत बराबर 45,000सम्म पर्न जाने र यहाँ नहुने झापा जानु महिनौ दिन बस्नुपर्ने अवस्थाको निराकरण गर्नको निम्ति उहाँहरूलाई एउटा सुखद अनुभूति गर्नको चाहिँ गराउनको निम्ति।
गाउँपालिकाको समन्वयमा घर पाएकै स्वास्थ्य संस्थामा बोलाएर दाँत लगाइदिन थालिएपछि ज्येष्ठ नागरिक उत्साहित भएका छन्।
धेरै नै अप्ठ्यारो हुन्छ नि, भएको र नभएको कहाँ मिल्छ र। अब जे पनि टोक्थ्यौँ नि, ढुङ्गा बाहेक फलाम बाहेक त जे पनि टोक्यो नि होइन।
खान्थ्यो, खाइन्थ्यो, तर अहिले हुँदैन, के गर्नु, अनि आएको।
अब बुढो हुँदै गएपछि निचोरिएको हुन्छ भन्छन् नि, नापिएको, तर अब यसले कन्ट्रोल गर्छ कि जस्तो छ।
60 वर्ष उमेर पुगेका र दाँतको नाप दिने 83 जना ज्येष्ठ नागरिकको पुरै सेट दाँत फेरिएको छ भने सेवा लिन आउने सबैको निशुल्क उपचार सहित आंशिक रूपमा दाँत राखिएको छ।
400को हाराहारीमा चाहिँ नाम दर्ता गरेर 400को हाराहारीमा चेक जाँच गरेका छौँ, जसमध्ये तपाईँको चाहिँ 182 जनाको लगभग तपाईँको चाहिँ 360वटा चाहिँ दाँत निकाल्ने काम भएको छ, जसमध्ये 7 जनाको चाहिँ हामीले माइनर सर्जरी सामान्य खालको अपरेसनसम्म गरेर काटेर सिलाउनेसम्मको काम हामीले गरेका छौँ।
फागुन 4 गते हिलियाङ 3 स्थित प्राथमिक स्वास्थ्य केन्द्र गोपेटारमा दन्त शिविरको आयोजना गर्दै यो कार्यक्रमको सुरुवात गरिएको थियो। ज्येष्ठ नागरिकका मुहारमा खुसी फर्काउने भन्दै सुरु गरिएको यो कार्यक्रमलाई लोकप्रियता र चुनावी नाराका लागि मात्रै नभएर साँच्चै लाभदायी बनाउन गाउँपालिकाको ध्यान जानु जरुरी छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, हिलियाङ गाउँपालिका, गोपेटार, पाँचथर।